नानी, एउटा छोरी नानी हुन्छ, त्यो छोरीले भन्छ, "पापा, प्रार्थना गरौँ न हौ, गाडी त कस्तो थोत्रे छ, हिँड्दा पनि हल्लेको हल्लेकै, अफारेको पनि आवाज पनि खानाङ खुन्नुङ हुन्छ, प्रार्थना गरौँ न।" उसको पापाले, आमाले, "होइन नानी, प्रभुले हामीलाई यही दिएको छ, अब यसमै हामी चलाउँ न।" भरे त उसले, त्यो नानीले प्रार्थना गर्दै गर्छ क्या। भरे त उसले एउटा पद पाउँछ, यदि तिमीले मागेको कुरामा विश्वास गर्यौ भने त्यो हुन्छ भन्ने वचन पाउँछ। हतार हतार ऊ बाइबल पढ्दो रहेछ नि त्यो नानी, सानो उमेरमा, 8-9 वर्षको उमेरमा बाइबल पढ्दो रहेछ। त्यो पाउँछ, हतार हतार उसको पापाकोमा जान्छ, "पापा, पापा, हेर्नुहोस् त, मैले यो वचन पाएँ।" "के पायो नानी?" "तिमीले विश्वाससहित केही माग्यो भने त्यो हुनेछ भनेर भनेको छ। पापा, हामी गाडीको लागि, नयाँ गाडीको लागि प्रार्थना गरौँ न, प्रभुले दिन्छु भन्नुभएको छ।" "तिमी प्रार्थना गर, प्रभुले दिनु सक्छ।" ऊ आमा चाहिँ कहाँ जान्छ, "आमा, आमा, प्रभुले मलाई यो वचन दिनुभयो, हामीले प्रार्थना गऱ्यो भने पाउँदो रहेछ।" आमाले पनि भन्छ, "अँ, तिमी प्रार्थना गर न, प्रभुले हामीलाई दिनुहुन्छ।" भोलिपल्ट बिहानै उठ्छ, उसले एकदम लुगा प्याक गर्छ, त्यहाँदेखि बाहिर निक्लिने बेला, "ममा, आमा, लु तपाईँ पनि लुगा गर्नुहोस्, के अरे, प्याक गर्नुहोस् त, जाउँ हामी अब, प्रभुले हामीलाई नयाँ कार दिँदैछ" भन्छ। "हाँ? नानी, त्यस्तो फेथ त मेरोमा छैन हौ, यस्तो विश्वास त मेरोमा छैन। त्यति साह्रो नगर न नानी, प्रार्थना गरौँ न पहिला।" "होइन, प्रभुले माग्यो भने दिन्छु भन्नुभएको छ। म, आमा, जाउँ।" आमा चाहिँ डराउँदै भन्छ, "नानी, यति डरलाग्दो विश्वास चाहिँ मसँग छैन कि, म प्रार्थना गर्छु नि ल।" उसलाई त कस्तो रिस उठ्छ, "अरे, बाइबलको वचनमा तपाईँले कसरी विश्वास नगरेको?" फुल टाइम वर्कर उहाँ हुनुहुन्थ्यो, "कस्तो विश्वास नगरेको?" त्यहाँदेखि त भरे त उसलाई पनि निराश हुन्छ त्यो छोरी पनि। उनीहरू आफ्नै उनीहरूको थोत्रे गाडी थियो, त्यो गाडीमा भिजिटिङहरूमा कहाँ कहाँ जाने। भरे एक दिन त एउटा गाडी, नयाँ गाडी हो, नयाँ गाडी त घरको अगाडि पो बसिरहेको छ। फर्केर आउँदा त, "पापा, नयाँ गाडी कसको हो यो? हाम्रो घरको अगाडि, रुमको अगाडि राखेको छ।" गाडीबाट फुत्तै को निक्लिनुहुन्छ? रोबर्ट लेडलअ निक्लिनुहुन्छ। रोबर्ट लेडलअ निक्लिकन चाहिँ भरे त्यो मिसनरिजलाई भन्नुहुन्छ, त्यो फुल टाइम वर्करको सेवकलाई भन्नुहुन्छ, चाबी दिइकन, "यो 3 महिना तिमीले यो गाडी चलाउनु, तिमी जहाँ भिजिटिङ जान्छौ, कहाँ सेवा जान्छौ, तिमीले चलाउनु, तेल पनि म हालिदिन्छु, सबै खर्च म गरिदिन्छु, तिमीले प्रभुको सेवामा यो गाडी चलाउनु ल" भनेर दिन्छ। आम्बो, क्या खुसी भएर उफ्रिन्छ त्यो त छोरी त है। "प्रेज the Lord" भन्ने भने, "ममा, देख्नुभयो, प्रभुले दिँदो रहेछ, विश्वास गरेर माग्यो दिँदो रहेछ, देख्नुभयो?" "आम्मा, छोरी, तिम्रो विश्वास त कस्तो है, क्या खुसी हुन्छ। त्यहाँदेखि त भयो, "बाबा, जाउँ, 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 भिजिटिङ जाउँ, भिजिटिङ जाउँ" भन्छ। त्यहाँदेखि टक्कै बाबा चाहिँ चढ्छ गाडीमा, गाडी कुदाउनु सुरु गर्छ। आम्बो, गाडीले हिँडेको पनि चाल पाउँदैन, खान्डाङ खुन्डुङ आवाज पनि छैन। "मामा, मामा, के चाल पाउनुभयो?" "के? आवाज छैन गाडीको। हाम्रो गाडी त भन्नाइ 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 हुन्छ, यो आवाज छैन, हेर्नुहोस् त। पापा, कस्तो लाग्यो? कस्तो स्मुथ छ यो गाडी त। क्या क्या खुसी हुन्छ, खुसी हुन्छ। 3 महिना पुग्यो। भरे त सट्टै बाहिर निक्लिन्छ, रोबर्ट लेडलअ उभिरहेको हुन्छ गाडीको घरको अगाडि। यति निराश हुन्छ बिचरा फेरि। प्रभुले अन्त त्यो वचन दिएको त एकछिनको लागि मात्रै हो। भरे त उसले पापालाई भन्छ, पापा, रुनु सुरु गर्छ, नानीहरू त हो है। अब नयाँ गाडी हाम्रो हुँदैन, प्रभुले हामीलाई अब दिँदैन पापा, रुनु सुरु गर्छ। रोबर्ट निक्लिन्छ बाहिर। लु, अब यो 3 महिना पुग्यो। हजुर, 3 महिना, लु चाबी, अब चाबी हातमा हात दिनुहोस्, हामी अब जानुपर्छ यताउता। त्यो चाबी चाहिँ छोरीको हातमा हुन्छ क्या, अब खुसी छ नि त ऊ। रुँदै रुँदै जान्छ। अङ्कल, लिनु। अङ्कलले त्यो चाबी ठक्कै लिन्छ। प्रभुको सेवकलाई बोलाउनु, तपाईँ आउनुहोस् यता, गाडीभित्र पस्नुहोस्। गाडीभित्र। ए, अब ला, 3 महिना त भयो, लग्यो गाडी अब। है, स्टार्ट पनि गर्यो। गयो गाडी त।
उसले भन्छ, प्रभु, तपाईँले विश्वाससहित माग्यो भने त दिन्छु भनेको थियो, किन चाहिँ लानु भएको गाडी? 3 महिना मात्रै दिएको हामीलाई। प्रार्थना गर्छ। भरे त गाडी ऊ परबाट घुमेर फेरि यतै आउँछ। यतै आएर त बाहिर निक्लिन्छ। खुसी, बाउ चाहिँ खुसी हुँदै आउँछ फेरि, के भयो? खुसी हुँदै आउँछ। भरे त त्यो गाडीको कागजपत्र त त्यो मिसनरिजको नाममा पनि गरिसकेर त त्यो गाडी त मिसनरिजको बनाइसकेको रहेछ रोबर्ट लेडलले, तर त्यहाँ ह्यान्डओभर गर्नु पो आएको रहेछ। भरे निक्लिएर, नानु, पेपर हेर त, अरे पापाको नाम पो छ पेपरमा त। पापा, यो गाडी कसको? हाम्रो। आम्मा, प्रभु धन्यवाद, तपाईँले माग्दा दिँदो रहेछ। क्या खुसी हुन्छ। त्यसरी रोबर्ट लेडलले प्रभुको सेवा गर्नेहरूको आवश्यकतालाई पनि के गर्थ्यो? यसरी पुरा गर्थ्यो। उहाँहरूले गएर रोबर्ट लेडललाई हामीलाई गाडी चाहियो कहिले पनि भनेको थिएन। प्रार्थना गरेको थियो, प्रभुले वचन दिनुभएको थियो। रोबर्ट लेडललाई प्रभुले काममा लगाइकन सेवा गर्नेहरूको आवश्यकता पनि के गर्यो उहाँहरूले? त्यसरी पुरा। त्यसो गर्दा गर्दा त नि न्युजिल्यान्डमा रोबर्ट लेडल जस्तो धनी मान्छे चाहिँ कोही भएन, कोही, कोही, कोही भएन। यति साह्रो बिजनेस बढेर गयो, तर उसले पैसा कमाउनुको लागि गरेन, सहायता गर्नको लागि, सेवा गर्नको लागि उसले बिजनेस गरेको खण्डमा प्रभुले उसको बिजनेसमा आशिष दिनुभयो। ऊ यति लगनशील थियो, यति लगनशील थियो, उसले एकदमै मेहनत गर्ने, एकदमै काम गर्ने थियो। त्यसले गर्दाखेरि प्रभुले उसलाई के गर्नुभयो? आशिष दिनुभयो। हो? हामीले पनि कुनै कुरामा हामी लाग्ने, अब यहाँबाट तिमीहरूले प्रभुलाई ग्रहण गरेर गएको छ, सम्झिनुपर्छ, मैले ग्रहण गरेको छु, अब म यो ग्रहण गरेपछि म सेवा लागिरहन्छु, सङ्गति गरिरहन्छु, प्रभुको काम गरिरहन्छु, मनमा राख्नुपर्छ। साथीहरूसँग डेभिएट हुनु हुँदैन, भुलेर जानु हुँदैन। जसरी रोबर्टले त्यो होटलमा पनि आफूलाई अलग राख्यो, त्यसरी आफूलाई अलग राख्नुपर्छ। तिमीहरूले अब यहाँबाट गइसकेपछि जसरी रोबर्ट लेडलले प्रभुको वचन सुनाए, ऊ अर्कै मान्छे भयो, तिमीहरूले पनि आफ्नो गाउँमा गएर अब अर्कै मान्छे हुनुपर्छ, प्रभुको वचन अरूलाई सुनाउनुपर्छ। अनि तिमीहरू पढाइ, तिमीहरूले अहिले पढ्न पर्ने हुन्छ, पढाइमा ज्यादा ध्यान दिनुपर्छ। समयलाई बर्बाद गर्न हुँदैन, मोबाइल खेलेर समय बर्बाद गर्न हुँदैन। मोबाइल हातमा आएपछि केही न केही खोज्नुपर्छ त्यहाँबाट, केही न केही सिक्नुपर्छ त्यहाँबाट। मलाई के को स्किल छ, म नक्सा बनाउन सक्छु भने नक्सा बनाउनुको लागि हामी कोसिस गर्नुपर्छ। म के गर्न सक्छु, मेरोमा प्रभुले के दिएको ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई मैले खोजेर निकाल्नुपर्छ, त्यसको पछि लाग्नुपर्छ। प्रभुले आशिष दिनुहुन्छ। अनि रोबर्ट लेडल जस्तै हामी धनी, प्रभुलाई सेवा गर्ने, प्रभुलाई सहायता पुर्याउने मान्छे हामी हुन सक्छौँ। त्यस कारणले गर्दा नानी हो, रोबर्ट लेडलले के गर्यो? त्यसरी उनको जीवनमा परमेश्वरले आशिष दिनुभयो। अनि रोबर्ट लेडल बुढो हुन्जेलसम्म पनि प्रभुको काममा यति व्यस्त, यति व्यस्त, उसले अब बिजनेस आफूले सम्हाल्न नसकेर अरूलाई जिम्मा लगाउँछ। अनि उसले चाहिँ प्रभुका लोकहरूलाई सहायता पुर्याउनको लागि कहाँ कहाँ कुदिरहन्छ, कुदिरहन्छ। उसले जीवनको आखिरी घडीसम्म पनि उसले त्यही सेवा गरेर के गरेको छ? उसले आफ्नो प्राण त्यागेको छ। उसले प्रभुमा आफ्नो जीवन समर्पण गरेको छ। त्यस कारणले गर्दा अब तिमीहरू जाँदैछौ, एउटा निर्णय गरेर जानु, म पनि यसरी नै लगनशील बनेर म प्रभुको सेवा गर्छु, प्रभुको लोकहरूलाई सहायता पुर्याउँछु, मलाई दिएको ट्यालेन्ट अनुसार म प्रभु घरमा सहायता गर्छु, मलाई दिनुभएको प्रभुले कमाइ अनुसार म दशमांश प्रभुलाई दिन्छु, म प्रभुलाई विश्वास पनि दिन्छु, म प्रभु घरमा केही कुरो सहायता गर्छु, सेवा गर्ने सेवक सेविकाहरूलाई सहायता गर्छु, उहाँहरू सँगसँगै हिँड्छु, उहाँहरूको सेवा गर्छु, मेरो आमा पापाले गरेको सेवा म पनि गर्छु। त्यो निर्णय गरेर जब तिमीहरू जान्छौ, तिमीहरू पनि रोबर्ट लेडल जस्तो आशिषित नानीहरू बन्न सक्छौ। नत्र भने आयो गयो, केही फाइदा हुँदैन। यस कारणले हामी एकछिन घुँडा टेक्छौँ, आँखा चिम गर्छौँ, आवाज ननिकालिकन, आवाज ननिकालिकन घुँडा टेक्छौँ। आवाज एकदमै निकाल्दैन, आँखा चिम गर्ने। आवाज ननिकाल्ने, आँखा चिम गर्ने। अनि अब एकछिन सोच्ने, अब तिमीहरू घर गएर के गर्ने? आँखा चिम गर्ने एकदम, कसैले कसैलाई नहेर्ने, प्लिज। अब तिमीहरू घर गएर के गर्ने?
जतिले ग्रहण गरेको छ, तिमीहरूले अब घर गएर के गर्ने? कि रोबर्ट लेडलर जस्तै प्रभुले दिएको दानमा लागिरहेर, सङ्गतिमा लागिरहेर, सेवामा लागिरहेर प्रभुलाई महिमा दिने, या प्रभुलाई ग्रहण नगरी आज ग्रहण गरेको छैन, आज लास्ट हो, आज दिनसम्म पनि मन कठोर गरेर बसेको छ र ग्रहण गरेको छैन भने म ग्रहण गर्छु भन्ने कुरा चाहिँ यदि तिमीहरूले सोचेका छौ भने आज तिम्रो निम्ति आखिरी दिन हुनसक्छ। आजको दिन तिमीले मिस गर्यौ भने सधैँभरिको लागि तिम्रो जीवन प्रभुदेखि टाढो तिमी हुन्छ। तिमी रङ वेमा जान्छौ अनि रङ वेले जहिले पनि डेथमा पुर्याउँछ। हाम्रो लेसन अनुसार। यसकारण जसरी रोबर्ट लेडलको लागि त्यो आखिरी दिन थियो ग्रहण गर्ने, त्यसरी नै आजको दिन तिम्रो निम्ति ग्रहण गर्नको लागि आखिरी दिन हुनसक्छ। भोलिको दिन तिमीले मौका नपाउला। यसकारण कोही छ प्रभुलाई ग्रहण गर्ने? यदि आज ग्रहण गर्न चाहन्छ भने आँखा चिम गर्ने, किन पछाडि हेरेको? घुँडा टेक्ने, व्हाइट सर्ट। चस्मावाला। कोही छ आजको दिनसम्म तिमीहरूले प्रभुलाई ग्रहण गरेको छैन? यो दिन तिमीहरूको निम्ति आखिरी हुन सक्छ, आज अन्तिम दिन हुन सक्छ। अनि कोही चाहन्छ म त्यसो भने आज जसरी रोबर्ट लेडलको लागि आखिरी दिनमा उसले ग्रहण गर्यो भने म पनि त्यसरी नै ग्रहण गर्छु, प्रभुलाई विश्वास गर्छु, मेरो पाप क्षमा म माग्छु भन्ने विचार जसले गरेको छ भने आँखा चिम गर्ने, प्लिज आफ्नो दाहिने हात उठाउने। कोही हुनुहुन्छ जसले अहिलेसम्म प्रभुलाई ग्रहण गरेको छैन? आँखा चिम गर्ने, एकदम आँखा चिम, कसैले कसैलाई नहेर्ने, दाहिने हात उठाउने। यदि आजको दिनसम्म ग्रहण गरेको छैन भने ग्रहण गर्नको लागि या म प्रभुलाई म पनि रोबर्ट लेडलर जस्तो ग्रहण गर्छु भन्ने छ भने आजको दिन तिम्रो लागि अन्तिम समय हुनसक्छ। Thank you नानी, यति एकछिन हात उठाइराख्ने। Thank you छोरा। कोही छ अझै? आँखा चिम गर्ने त्यसरी हुँदैन, घुँडा टेकेर आँखा चिम गरेर। अरू कोही छ? अरू कोही छ? Thank you, thank you. अझै तिम्रो लागि मौका छ। Don't miss the time. यो दिन फर्केर आउँदैन। अब तपाईँहरूले हात झार्नुहोस्। मेरो पछि पछि प्रार्थना गर्ने तपाईँहरूले मात्रै। जतिले अहिले ग्रहण गर्न चाहँदैछ उहाँले प्रार्थना गर्ने। प्रार्थना गरिसकेपछि अहिले तुरन्तै म यहीँ हुन्छु, यहाँ मलाई भेटिहाल्ने। म यहीँ हुन्छु, मलाई यहाँ भेटिहाल्ने। ल, मेरो पछि पछि भन्ने, प्रभु येशू,